नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र म यति बेला आइपुगेको छु पुष्पलाल मेमोरियल स्कुलको यो प्राङ्गणमा र विशेष गरी यो नयाँ शैक्षिक सत्रमा अबको यो नयाँ शैक्षिक सत्रमा कुन स्कुल पढ्ने अथवा कुन स्कुल पढाउने भन्ने एउटा विद्यार्थी अभिभावकहरूमा पनि त्यो खालको क्युरियोसिटी बढ्दो रूपमा छ र त्यो मध्येबाट पुष्पलाल किन पढ्ने भन्ने विषयगत कुराकानीको लागि आज मेरो साथमा हुनुहुन्छ सो स्कुलका फाउन्डर प्रिन्सिपल नारायण बाबु तिम्सिना। सबक्रममा उहाँसँग जोडिन्छौँ। नारायण सर, यहाँलाई केटिएम खबरको विशेष संवादमा विशेष स्वागत छ।
धन्यवाद श्याम सर।
व्यस्तता दौडधुप चलेको छ होइन सर? अब नयाँ शैक्षिक सत्र पनि सुरु भयो नि होइन?
अत्यन्तै व्यस्त हुनु परेको छ। हाम्रो यो असार हो, असारमा व्यस्त हुनु पर्यो सर। ठिक छ,
यी कुराहरूमा केन्द्रित हुनुहुन्छ, नयाँ भर्नाको लागि केन्द्रित रहेर आफ्नो काम कार्यलाई अगाडि बढाउनु भएको छ होइन सर?
एकदमै हो सर, हामी व्यस्त छौँ।
अब नयाँ वर्षसँगै यहाँको नयाँ शैक्षिक सत्र सुरु भइसकेको छ। अब 2073 साललाई पनि हामीले फर्केर हेरौँ सर, जस्तो पुष्पलालको हकमा चाहिँ कस्तो रहेछ विद्यार्थीहरूको पठन पाठन र इसिए सिसिए गतिविधिको हकमा एचिभमेन्टका कुराहरू पनि आउँछन्। अब त्यो मानेमा चाहिँ पुष्पलालको हकमा चाहिँ 2073 साल कस्तो रहेछ?
2073 साल शैक्षिक गतिविधिको समालोचना गर्ने हो भने पुष्पलालको एकदम सुखद रह्यो। हामीले यो 73 सालभरि गरेका कतिपय गतिविधिहरूको सन्तुष्टिको कारणले गर्दाखेरि यो वर्ष अत्यन्तै धेरै अभिभावकहरू, हाम्रो जो अभिभावकहरू स्कुलमा आफ्ना बच्चाहरूलाई अध्ययन गराइरहनु भएको छ र बाँकी उहाँहरूसँग सम्बन्धित अभिभावकहरू पनि एकदमै हाम्रा अरू बालबच्चाहरूलाई पुष्पलालमै पढाउने भनेर आइरहनु भएको छ र उहाँहरूसँग हामी एकदम अन्तर्क्रियामा लागेका छौँ।
अब पुष्पलालको पृष्ठभूमितिर पनि जाउँ सर। अब धेरैको लागि कहिले स्थापना भयो, कस्तो स्कुल हो, कस्ता अभिभावकहरूलाई समेट्दै आइरहेको छ र अन्य पाठहरूमा कस्तो छ भन्ने कुराहरू एउटा क्युरोसिटीको विषय पनि रहन सक्छ। एउटा अभिभावक विद्यार्थीहरूले हेरिरहँदाखेरि पुष्पलाल स्कुल कस्तो हो, कस्ता विद्यार्थीहरूलाई समेट्छ, कस्ता अभिभावकहरूलाई ल्याएर जोड्छ सर, के छ सर?
पुष्पलाल स्कुलको कुरा गर्दाखेरि 2000 विक्रम सम्वत 2057 सालमा श्री केदारराज पुडासैनी र छन्दप्रसाद आचार्य, जो केदार सिपी आचार्य, केदारराज पुडासैनी हाम्रो यो चाहिँ अहिले पनि संस्थाको डिरेक्टरको रूपमा कार्यरत हुनुहुन्छ र सिपी सर हाम्रो चेयरम्यानको रूपमा कार्यरत हुनुहुन्छ। उहाँहरू लगायत 5जना तत्कालीन युवाहरू भन्छु म, युवाहरूको एकदम इनिसिएसनमा सुरु गरिएको हो। र यसरी सुरु गर्दाखेरि सबैभन्दा पहिला नमुनादीप इङ्ग्लिस बोर्डिङ स्कुलको रूपमा स्थापना भएको थियो सुरुमा र हामी एकदम सुरुको सालबाट नै हामी एकदम रफ्तारमा गयौँ। जति अभिभावकहरूले आफ्ना बालबच्चाहरूलाई पुष्पलालमा पढाउनुहुन्छ अथवा तत्कालीन नमुनादीपमा पढाउनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ, त्योभन्दा अत्यन्तै धेर अभिभावकहरूको आकर्षण रह्यो र हामी निकट भविष्यमा एकदम सफल भयौँ। 2062 सालबाट हामीले एसएलसी परीक्षामा विद्यार्थीहरूलाई सामेल गरायौँ र 2065 सालमा चाहिँ हामीले नमुनादीप इङ्ग्लिस बोर्डिङ स्कुल नाम परिवर्तन गरेर पुष्पलाल मेमोरियल स्कुल र सँगै कलेज पनि स्थापना गऱ्यौँ, 11-12 कक्षा स्थापना गऱ्यौँ। खास गरी पुष्पलाल मेमोरियल स्कुल मध्यमवर्गीय अभिभावकहरूलाई मध्यनजर राखेर खोलिएको विद्यालय हो। अब यहाँ सबै अभिभावकहरूले प्रशस्त पैसा तिरेर आफ्ना छोराछोरीहरू पढाउन सक्ने अवस्था पनि छैन र बोर्डिङ स्कुलमै पढाउनु पर्ने एउटा उहाँहरूको चाहनाको कारणले गर्दाखेरि पनि त्यो दुइटैलाई समायोजन गरेर बोर्डिङ स्कुलमा कम शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि खोलिएको यो पुष्पलाल मेमोरियल स्कुल भनेर बुझ्दा हुन्छ सर।
अब एउटा विद्यार्थी पुष्पलालमा पढिरहँदा ऊ त्यो विद्यार्थीले के के पाउँछ सर? अब पाठ्यक्रमका कुराहरू त छँदै नै छन् र सँगै अहिले आकर्षण, विद्यार्थीहरूको आकर्षण भनेको इसिए सिसिए गतिविधिमा छ।
एकदमै
अब त्यो गतिविधिहरूमा चाहिँ विद्यार्थीले के के कुराहरू पाइरहेका छन् सर?
विशेष गरी म पनि एउटा शिक्षाकै विद्यार्थी हुँ र सबैभन्दा पहिलो कुरा त शिक्षा दिनु भनेको विद्यार्थीलाई तालिम प्रदान गर्नु हो। एउटा समाजले आफ्नो समाज अनुकूलको योग्य नागरिक निर्माण गर्नका लागि विद्यालयमा आफ्ना बालबालिकाहरूलाई पठाएको हुन्छ र समाजले अपेक्षा गरे अनुसारकै नागरिक निर्माण गर्नका लागि हामी प्रयत्नशील हुन्छौँ, पहिलो कुरा। दोस्रो कुरा, अहिलेको यो पछिल्लो समयमा 21औँ शताब्दीको कुरा गर्दैछौँ हामी, यो समयमा विश्वस्तरमा प्रतिस्पर्धा गर्न सक्ने नागरिक निर्माण गर्नु पनि हाम्रो कर्तव्य हो। यो दुई तिनवटा कुराले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने लाग्छ। एउटा चाहिँ मानसिक र बौद्धिक विकास गराउनका लागि पाठ्यक्रमसँग आधारित भएर पठन पाठन गराउने कुरा नम्बर 1। नम्बर 2, विद्यार्थीको आन्तरिक शक्तिको उजागर गर्नका लागि, विकास गर्नका लागि चाहिँ विद्यार्थीहरूलाई विभिन्न किसिमका इसिए र सिसिए, यो अतिरिक्त क्रियाकलाप र सहक्रियाकलापसँग सम्बन्धित क्रियाकलाप गराउँदै आएका छौँ। र विशेष गरी अतिरिक्त क्रियाकलापहरूमा चाहिँ विद्यार्थीहरूलाई विभिन्न किसिमका स्पोर्ट्स गेम्सहरू गराउने, इन्डोर र आउटडोर दुइटै, र इन्टर स्कुल र तपाईँको कहिलेकाहीँ हाम्रो सङ्गठनहरूसँग पनि आबद्ध गराएर गराउने गरेका छौँ। र सिसिएका एक्टिभिटिजहरूमा हामीले चाहिँ विशेष गरी करिकुलमभित्रैका गतिविधिहरूमा बालबच्चाहरूलाई भोलि त्यसैलाई एउटा माध्यम बनाएर अघि जान सक्ने, जस्तै हाजिर जवाफको कुरा गरौँ, वाद विवादको कुरा गरौँ, एउटा स्पिच राम्रोसँग दिन सक्ने एउटा योग्य व्यक्ति बनाउने कुरा गरौँ, त्यसरी चाहिँ उनीहरूलाई अब्बल बनाउनुपर्छ भनेर हामीले प्रत्येक मङ्गलबार शुक्रबार गर्ने गरेको कुरालाई चेन्ज गरेर अहिले अलिकति चेन्ज गरेका छौँ र प्रत्येक मङ्गलबार हामी यी क्रियाकलापहरू सञ्चालन गर्छौँ।
अब हामी पुष्पलालको प्राङ्गणमा रहेर पनि सरसँग कुराकानी गरिरहेका छौँ। अब यो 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 ठाउँको यो इन्भाइरोमेन्टको कुराले पनि एउटा विद्यार्थीलाई ठुलो प्रभाव पर्छ। अब त्यसमा जोडिएको इन्फ्रास्ट्रक्चरको कुराहरू गर्दाखेरि पुष्पलालमा कस्तो छ सर,
यहाँले देखि नै हाल्नुहुन्छ, हामी यहाँ बसेर कुरा गर्दै गर्दाखेरि सरहरूले देख्न सक्नुहुन्छ। हामीसँग सबैभन्दा ठुलो कुरा भनेको चाहिँ भूकम्प प्रतिरोधी एउटा चाहिँ बिल्डिङको हामीले आवश्यकता हामीले पाएका छौँ।
जुन अहिलेको आवश्यकता
पहिलो कुरा त अभिभावकहरूले यो कुरा पनि हेर्नु पर्दो रहेछ भन्ने कुरा गत वर्षको एउटा जुन त्यो त्रासदी 72को भूकम्पको कुरा आयो, त्यसबाट पनि उहाँहरूले त्यो एउटा आधार बनाउनुहुन्छ, मापदण्ड, स्कुल छनौटको मापदण्डको एउटा आधार बनाउनु भएको छ।
2072 सालको
दोस्रो कुरा खेल मैदानको कुरा, जस्तै शिक्षा नियमहरूभित्र पनि के भनिएको छ भने सबै स्कुलका विद्यार्थीहरू चाहिँ एकैपटक ग्राउन्ड उभिन सक्ने ग्राउन्ड हुनुपर्छ भनेको छ, त्यसको व्यवस्था गरेका छौँ। गार्डनिङको व्यवस्था सँगै हामीले गरेका छौँ। हामीसँग क्लास 6 देखि माथिको विद्यार्थीहरूलाई विज्ञान प्रयोगशाला एकदम वेल इक्विप्ड साइन्स ल्याबको व्यवस्था गरेका छौँ। त्यस्तै गरेर हामीले कम्प्युटर ल्याब, विद्यार्थीहरूलाई अहिलेको आवश्यकता भनेको आइटीको युग पनि भन्छ, विद्यार्थीहरूलाई एकदम प्रशस्त रूपमा कम्प्युटर प्रयोगशालामा गएर आफूलाई अभ्यस्त राख्नका लागि प्रशस्त हामीले लगभग 20वटा कम्प्युटर सहितको कम्प्युटर ल्याबको व्यवस्था गरेका छौँ र छुट्टै टिचरको व्यवस्था गरेका छौँ। त्यस्तै गरी सरलाई अझै धेरै थाहा छ, यही क्षेत्रको मान्छे, हामीले हाम्रै संस्थामा पुष्पलाल कलेज चाबहिलमा छ यो चाहिँ, हामीले एउटा चाहिँ रेडियो मास कम्युनिकेसन ल्याब भन्छ, रेडियो कार्यक्रम हाम्रो विद्यार्थी आफैले उत्पादन गर्न सक्ने गरी त्यसको व्यवस्था पनि गरेका छौँ र विद्यार्थीहरूलाई त्यो आफ्नै स्टुडियोमा र निकट भविष्यमा हामी रेडियो एउटा चाहिँ सञ्चालन गर्ने लक्ष्यमा पनि छौँ।
आफ्नै स्टुडियोमा सञ्चालन गर्ने।
त्यसो हुँदाखेरि हाम्रा विद्यार्थीहरूलाई अहिलेको 21औँ शताब्दीको समय सापेक्ष उनीहरूलाई आफूलाई अपग्रेड गर्नका लागि हामीले उनीहरूलाई एउटा चाहिँ भौतिक सुविधाहरू प्रदान गर्ने कुरामा हामी अब्बल छौँ भन्ने हामीले ठानेका छौँ।
अब यहाँभित्रका शिक्षक शिक्षिकाको कुराहरू पनि गरौँ सर। अब त्यसको नेतृत्व यहाँले दिइरहनु भएको छ, यहाँको समग्र टिमको अवस्थाको बारेमा पनि एउटा अभिभावकहरूलाई एउटा चासोको विषय बन्दछ। अब एउटा अभिभावकले यो कार्यक्रम हामीले हेरिरहँदा, उहाँहरूले हेरिरहँदाखेरि अब टिमको कुरा गर्दाखेरि चाहिँ के के भन्नुहुन्छ सर, त्यो बारेमा पनि कुराकानी गरौँ न।
ठिक छ सर, हामी दुई खालको टिमको कुरा गर्छु। एउटा व्यवस्थापकीय टिमको कुरा गर्छु। यहाँले थाहा पाउनु भएको छ, एउटा शैक्षिक क्षेत्रमा साह्रै सफल भएका व्यक्तिहरूको संलग्नतामा सञ्चालन गरिएको हो यो पुष्पलाल कलेज र स्कुल। आफ्नो क्षेत्रमा अरू शैक्षिक संस्थाहरूमा पनि सफलता प्राप्त गरेको इतिहास छ र यसले गर्दाखेरि हामी हाम्रो चाहिँ यो म्यानेजरियल जुन टिम छ यो चाहिँ अत्यन्तै अब्बल छ, कपन क्षेत्रकै सबैभन्दा सफल टिम भनेर मान्नुभए पनि हुन्छ, नम्बर 1। नम्बर 2, यहाँको स्टाफिङको कुरा गर्छौँ हामी। दैनिक रूपमा विद्यार्थीहरूलाई पठन पाठन गराउने टिमको कुरा गर्दै गर्दाखेरि लगभग हामीसँग कक्षा 6 भन्दा माथि पढाउने टिचरहरू ब्याचलर कम्प्लिट हुनुहुन्छ र त्यसमध्ये पनि 50%ले चाहिँ मास्टर्स पनि कम्प्लिट गरिसक्नु भएको छ। हामीले त्यसलाई बेस बनाएका छौँ र 1 देखि 5 सम्म पनि हामीले कम्तीमा एउटा चाहिँ ट्रेन टिचर राख्नुपर्छ भन्ने मानसिकताको आधारमा कम्तीमा +2 कम्प्लिट गरेको ब्याचलर स्टडी गर्दै गरेको टिचरहरूलाई हामी रिक्रुट गर्छौँ, उहाँहरूलाई इन्भल्भ गराउँछौँ र सँगसँगै उहाँहरूलाई तालिमद्वारा पनि हामी पठन पाठनका कुराहरूमा पोख्त बनाउनुपर्छ भन्छौँ। र तल्ला क्लासमा प्री प्राइमरीका क्लासहरूमा हामी फुल मोन्टेसरी बेसमा सञ्चालन गर्ने एउटा चाहिँ अभियानमै छौँ र गत साल हामीले थोरै पहल गऱ्यौँ र यो सालदेखि हामीले मोन्टेसरी ट्रेन टिचरको पनि व्यवस्था गरेर मोन्टेसरी शिक्षण पद्धतिबाट बालबालिकाहरूलाई मनोरञ्जनात्मक पूर्ण वातावरण सिकाइ प्रदान गर्न
प्र्याक्टिकल शिक्षा।
सञ्चालन गर्नका लागि पनि व्यवस्था गरेका छौँ। यसले गर्दाखेरि हामीले अरू विद्यालयहरूसँग जुन प्रतिस्पर्धी खालको शैक्षिक वातावरण निर्माण गर्नुपर्ने हो त्यसमा पनि हामी अगाडि छौँ भन्ने म ठान्दछु।
अब यतिखेर विद्यार्थी अभिभावकको लागि कुन स्कुल पढ्ने पढाउने भन्ने विषयगत कुराहरूमा केन्द्रित हुनुहुन्छ। एउटा दुविधाको यो विषयमा यो समयमा अब नयाँ शैक्षिक सत्र सरहरू पनि आफ्नो विद्यार्थीहरूको अथवा अभिभावकहरूको पहुँचमा पुगिरहँदाखेरि अब पुष्पलाल स्कुल किन रोज्ने, किन पढ्ने, अब फीका कुराहरू पनि आउन सक्छन्, स्कलरसिपका कुराहरू पनि आउन सक्छन्, एउटा विद्यार्थीहरूलाई कसरी जोड्न सक्छ, यो पाटोमा पनि कुराकानी गरौँ सर।
मैले अघि पनि भने, सरसँग अघि पनि कुरा गरेँ, हामी सबैभन्दा हाम्रो प्रमुख ध्येय भनेको पठन पाठनमै हो र अहिलेको 21औँ शताब्दी सापेक्ष नागरिक तयार गर्ने, विश्वस्तरमा प्रतिस्पर्धा गर्न सक्ने नागरिक तयार गर्ने भन्ने हाम्रो लक्ष्य हो। यसमा हामीले दुई तिनवटा कुरालाई फोकस गरेका छौँ। पहिलो कुरा चाहिँ हामीले के हेरेका छौँ भन्नुहुन्छ भनेदेखि पठन पाठनमा एउटा शैक्षिक उपलब्धि, कक्षागत शैक्षिक उपलब्धि र विषयगत शैक्षिक उपलब्धि भनिन्छ। यो कम्तीमा पनि विद्यार्थीहरूलाई हामीले 60% माथि कमजोर विद्यार्थी पनि ल्याउनुपर्छ र मेजोरिटी अफ स्टुडेन्टले चाहिँ 80% माथि ल्याउनुपर्छ भन्ने हाम्रो धारणा हो, नम्बर 1। दोस्रो कुरा, यहाँ सँगै कुरा गर्दै गर्दाखेरि विद्यार्थीहरूलाई उनीहरूका आन्तरिक शक्तिको विकास गर्नका लागि, प्रतिभा र क्षमताको विकास गर्नका लागि त्यो वातावरणको निर्माण गर्नुपर्छ भनेर त्यसमा पनि लागेका छौँ। र विभिन्न किसिमको अघि पनि हामीले कुरा गऱ्यौँ, विद्यार्थीहरूको एक खालको प्रतिभा उजागर गर्नका लागि हामीले विशेष प्रशिक्षण कार्यक्रम राखेका छौँ, दोस्रो कुरा। तेस्रो कुरा चाहिँ के छ भन्नुहुन्छ भने अब फी तिर्नै नसकेको कारणले कतिपय अभिभावकहरू बोर्डिङ स्कुल पढाउनबाट वञ्चित अथवा आफूले चाहे जस्तो शिक्षा प्रदान गर्न नसकिने हो कि भन्ने उसमा हुनुहुन्छ। र यो वर्षदेखि हामीले लगभग 50 जना विद्यार्थीहरूलाई हाम्रै फाउन्डरहरूबाट स्पोन्सर गराउने व्यवस्था गरेका छौँ र त्यसलाई चाहिँ हामी आर्थिक अवस्था उनीहरूको कमजोर भएका विद्यार्थीहरू, एउटा चाहिँ पिछडिएको क्षेत्रबाट आएका विद्यार्थीहरू र जेएनदार विद्यार्थीहरू, यो सबै एउटा शैक्षिक नियमावलीभित्र जुन किसिमको क्राइटेरिया बनाइएको छ त्यसलाई पनि आधार मानेर त्यो शैक्षिक छात्रवृत्ति प्रदान गर्दै एउटा स्पोन्सरसिपमा पढाउने व्यवस्था पनि गरेका छौँ। र हामीलाई के खुसी लाग्छ भने हाम्रो स्कुलको स्कुलिङ सकेर गएका विद्यार्थीहरू, सरलाई अहिलेकै कुरा गर्दा, ताजा कुरा गर्दा पनि गत वर्ष हाम्रोबाट एसएलसी पास गरेर गएका विद्यार्थीहरूमा अहिले 4वटा कलेजमा चाहिँ हाम्रो विद्यार्थीहरूले टप गरेका छन्। यसलाई हामीले हाम्रो यो जुन स्कुलमा जुन किसिमको शिक्षा दिएका छौँ यो चाहिँ एकदम जग बलियो छ र हामीलाई हाम्रा विद्यार्थीहरूले पनि हामीलाई अरू सबैभन्दा खुसी लाग्ने कुरा चाहिँ हामी पुष्पलाल पढेर गइसकेपछि जोसुकैसँग पनि प्रतिस्पर्धा गर्न सक्ने रहेछौँ।
जग बलियो छ है सर,
+2 ब्याचलर पढ्दै गरेका विद्यार्थीहरूले आफ्नो अनुभव सेयर गरेका छन् र यसरी पनि म अभिभावकहरूलाई, समस्त अभिभावकहरूलाई जो पुष्पलालमा पढाउन चाहनुहुन्छ, पढाउँदै हुनुहुन्छ, उहाँहरूलाई यो कपन क्षेत्रकै मेरो दाबी के छ भने पठन पाठनको क्षेत्रमा चाहिँ एउटा पुष्पलाल अब्बल स्कुल हो।
यी कुराहरू ग्रहण गर्नु।
पठन पाठनका क्षेत्रमा कन्जुसाइ गर्दैन र यहाँहरूलाई भोलि आफ्नो सन्ततिहरूलाई एउटा प्रतिस्पर्धी जीवन यापन गर्न सक्ने किसिमको दक्षताको विकास गरेर पठाउँछ र त्यसका लागि पनि यहाँहरूले पुष्पलाल विद्यालयलाई, पुष्पलाल स्कुललाई छनौट गर्नुपर्छ भनेर आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
अब एउटा नयाँ विद्यार्थीले पुष्पलाल स्कुल पढ्न चाह्यो भने लोकेसनको हिसाबले र अन्य कुराहरूले चाहिँ कसरी भर्ना हुन सक्छ सर, के छ सर?
हामीले हाम्रो क्याचमेन्ट एरियाभित्रैका विद्यार्थीहरू, क्याचमेन्ट एरिया भनेर हामीसँग अहिले पढ्ने विद्यार्थीहरू तपाईँको कपनको लगभग शिव मन्दिर भन्छ, क्लब भन्छ, क्लबबाट तपाईँको हुँदै गरेर यता माथि गुम्बाको तल्लो गुम्बा चोक, आनी गुम्बा जाने त्यो बाटो, फैका चोकदेखि लिएर तपाईँको ह्यान्डबल ग्राउन्ड, यो बिचको विद्यार्थीहरू चाहिँ पुष्पलालमा आएको अवस्था छ। र यो वर्षदेखि हामीले आफ्नै स्कुलको भेहिकल ट्रान्सपोर्टेसनको पनि व्यवस्था गरेका छौँ। त्यसो हुँदाखेरि अब हामीले योभन्दा अलिक केही बाहिर गएर पनि विद्यार्थीहरू कलेक्सन गर्न सक्छौँ भन्ने लागेको छ। तथापि हामी अहिलेसम्म लगभग हाम्रो 550-600 विद्यार्थीहरू हुँदाखेरि हामी अत्यन्तै टाइट छौँ। त्यसमा पनि अहिलेसम्म कलेक्सनको अवस्थामा थियौँ। अब चाहिँ हामी विद्यार्थीहरूलाई सेलेक्सन गरेर लिनुपर्छ र बोर्डिङ स्कुलमा एउटा विद्यार्थी पढिसकेपछि अभिभावकले गुनासो गर्ने ठाउँ हुनु हुँदैन। त्यो विद्यार्थीले कम्तीमा डिस्टिङसन अथवा कम्तीमा पनि ए ग्रेड ल्याएर पास गर्नुपर्छ भन्ने हाम्रो ध्येय हो। हामी सक्दैनौँ भने हामी सुरुमै विद्यार्थीहरूलाई पढाउँदैनौँ भन्छौँ बरु, तर अभिभावकहरूलाई भन्छौँ तपाईँको बच्चा यो कारणले गर्दा पढाउन सक्दैनौँ भन्छौँ र जिम्मा लिइसकेको बच्चाहरूलाई हामी कम्तीमा ए होइन भने ए प्लस एउटा ग्रेड ल्याउन सक्ने बनाएर पठाउँछौँ भन्ने हाम्रो एउटा चाहिँ प्रतिबद्धता छ।
अभिभावकलाई। अब नयाँ शैक्षिक सत्र सुरुवात भएसँगै विभिन्न स्कुलहरू आफू उत्कृष्ट हुँ भनेर धेरै कुराहरू भनिरहन्छन्। अब यो मानेमा सरले आफ्नो पोजिटिभ कुराहरू, पोजिटिभ धारणा राखिरहँदाखेरि एउटा विद्यार्थी तथा अभिभावकले मूल्याङ्कन गर्ने आधारहरू चाहिँ के के छन् सर?
सबैभन्दा पहिलो कुरा मैले अघि पनि हाम्रो रिजल्ट हो। सबैभन्दा शैक्षिक संस्थामा अभिभावकले हेर्नुपर्ने कुरा भनेको रिजल्ट हो। रिजल्ट, स्कुलभित्रको रिजल्ट र स्कुललाई मापन गर्ने, मेजरमेन्ट गर्ने सबैभन्दा ठुलो रिजल्ट भनेको क्लास 10को एसएलसीको कुरा हो। एसएलसीको रिजल्टमा हामी कपन यो क्षेत्रमा सबैभन्दा राम्रो अङ्क ल्याएर हाम्रा विद्यार्थीहरूले पास गर्ने गरेका छन्, नम्बर 1। नम्बर 2 मा हामीले अर्को आधार बनाउने भनेको अघि पनि मैले भने भौतिक संरचनाको कुरा, त्यहाँ विद्यालयभित्र विद्यार्थीले प्राप्त गर्ने सेवा र सुविधाका कुराहरू हुन्। मैले अघि पनि भने हामीसँग वेल इक्विप साइन्स ल्याब छ, कम्प्युटर ल्याब छ, आफ्नै रेडियो कार्यक्रम सञ्चालन गर्नको लागि मास कम्युनिकेसन ल्याब छ, पुस्तकालयको व्यवस्था छ, विद्यालयभित्र खेल मैदानको व्यवस्था छ। यहाँभित्र चाहिँ अत्यन्तै दक्ष, अनुभवी र तालिम प्राप्त शिक्षक शिक्षिकाहरूको हामीले व्यवस्था गरेका छौँ। र एउटा वरिपरिका अरू स्कुलमा काम गर्दै गरेको एउटा टिचर पुष्पलालमा चाहिँ गएर काम गर्न पाए हुन्थ्यो, त्यहाँको स्टाफ बन्न पाए हुन्थ्यो भनेर यहाँ आउन लालायित हुने गरेको छ। यहाँले जस्तै देख्नु भएको छ, एउटा क्रिकेटरले आइपिएल खेल्नु आफ्नो चाहिँ सपना ठान्छ, त्यस्तै पुष्पलालमा आउन चाहनु भएको छ। र कतिपय टिचरहरू त विभिन्न स्कुल छोडेर हाम्रोमा आउनु पनि भएको छ। यसो गर्दा पनि मलाई के भन्छ भने यो बेस्ट अफ the best स्टुडेन्टहरूको लागि हामीले सबैतिरबाट चाहिँ राम्रो टिचरहरू कलेक्सन पनि गरेका छौँ। र दोस्रो कुरा भनेको टिचरहरू सेलेक्सन गर्दाखेरि धेरैजना टिचरहरू त हाम्रो उहाँहरूको लेभलमा टप गरेको, क्लास टप गरेको, त्यो सेमेस्टर टप गरेको अथवा लेभल टप गरेको टिचरहरू हुनुहुन्छ। यसरी हेर्दाखेरि पुष्पलालमा जो टिचरहरूले एउटा शिक्षा दिइरहनु भएको छ, एउटा व्यवहारिक ज्ञान दिने कारणले गर्दा, एउटा पाठ्यक्रमसँग सम्बन्धित भएर ज्ञान प्रदान गर्ने किसिमले र विद्यार्थीहरूको अनुशासन विकास गराउने कुराले उहाँको जुन अनुभवले विद्यार्थीहरूलाई जुन किसिमले एउटा चाहिँ केयर गर्नुभएको छ, रेयरिङ गर्नुभएको छ, त्यसले गर्दा पनि पुष्पलाल चाहिँ अब्बल हो र पुष्पलालमा पढाउनुपर्छ भन्छौँ। हाम्रो यो दाबी छ।
अब ती कुरा चाहिँ अभिभावकहरूले महसुस गरिरहनु भएको छ होइन?
महसुस गर्नुभएको छ अभिभावकहरू यो वर्षदेखि त अत्यन्तै खुसी हुनुहुन्छ। हामीले कतिपय अभिभावकहरूलाई जिस्काउँछौँ कहिलेकाहीँ, होइन पुष्पलाल किन पढाउनु पर्यो, अरू अझै योभन्दा पनि राम्रो क्वालिटी दिन सक्ने स्कुल पढाउनुहोस् न भन्दाखेरि होइन पुष्पलालभन्दा राम्रो दिन सक्ने स्कुल हामी देखेकै छैनौँ, हामी यहीँ पढाउँछौँ भन्नुभएको छ।
त्यो प्रतिक्रिया पाउनुहुन्छ।
त्यो प्रतिक्रिया हामीले पाएछौँ र अहिले पनि हामीले गयौँ भने अभिभावकहरूकै अन्तर्क्रिया, उहाँको मत अभिमत लियौँ भने पनि उहाँहरू अत्यन्तै खुसी हुनुहुन्छ।
अब नारायण सर, अब कुराकानीको लगभग अन्तिम खण्डमा पनि हामी रहेका छौँ, अन्तिममा के भन्नुहुन्छ सर?
अन्तमा चाहिँ यो 2074 साल यो आउँदै गरेको जुन शैक्षिक सत्र छ, यो सत्रमा अभिभावकहरूलाई जो कुन विद्यालयमा पढाउने भनेर यो वर्ष नयाँ विद्यालय छनौट गर्ने एउटा चाहिँ तर्खरमा हुनुहुन्छ भनेदेखि अल्मलिनु पर्दैन, पुष्पलालमा आफ्ना बच्चाहरू ल्याउनुहोस्।
समय पनि हो।
तर कम्तीमा एउटा कुन लेभलमा पढ्ने बच्चा हो, कम्तीमा त्यसको चाहिँ हाम्रो एजुकेसनल भाषामा इन्टरिङ बिहेभियर भन्छ, कम्तीमा त्यो व्यवहार भएको त्यतिको एउटा चाहिँ बेसिक लेभलको त्यो क्लास पढ्नका लागि विद्यार्थी रहेछ भने हामी एउटा इन्ट्रान्स लिन्छौँ। त्यसपछि हामी विद्यार्थीलाई पहिला चाहिँ एउटा एक्जामिन गर्छौँ, त्यसपछि यहाँले चाहे जस्तै एउटा चाहिँ असल नागरिक, अनुशासित नागरिक र यहाँको एउटा असल सन्तति बनाउने कुरामा चाहिँ हामी यहाँहरूसँग हातमा हात मिलाएर अघि बढ्छौँ। र यहाँहरूलाई आफ्ना त्यस्ता काहीँ अझै पनि अल्मलिरहनु भएको छ भने बालबच्चाहरूलाई चाहिँ पुष्पलालमा ल्याएर अध्ययन गराउनुहोस् भन्ने आग्रह गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु सर।
धन्यवाद। यो KTM khabar.comबाट सरले जुन मलाई अवसर दिनुभयो, हाम्रो विद्यालयको एउटा चाहिँ कार्यक्रमलाई सबै अभिभावकहरू समक्ष पुर्याउने जुन एउटा चाहिँ यो आजको अवसर दिनुभयो, मौका दिनुभयो, समय दिनुभयो, यसमा विशेषतः श्याम सर लगायत सम्पूर्ण यो टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।